दैव तिमी मेरो दोषी, सधैँ बन्यौ खोटी। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा।
यी हुन् विकास थारू। उनी दृष्टिविहीन छन्। आज उनको आवाजमा एउटा गीत रेकर्ड हुँदैछ। दैव तिमी मेरो दोषी नामक गीतको रेकर्डिङ हुँदैछ। इन्द्र बस्यालको शब्द र सङ्गीत रहेको यो गीत म्युजिक नेपालमा रेकर्डिङ हुँदैछ। निकट भविष्यमै उनको आवाजले दर्शक श्रोताको माया पाउनेछ। हजुरहरूले उनको आवाज सुनिसक्नु भएको छ र आज हामी म्युजिक नेपालमा कसरी रेकर्ड भइरहेको छ र विकास र यसका गीतकार सङ्गीतकारले के भन्नुहुन्छ, आज हामीले उक्त भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र हौसला स्वरूप यो भिडियोलाई सबैको हात हातमा पुर्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला।
दैव तिमी मेरो दोषी, दैव तिमी मेरो दोषी, सधैँ बन्यौ खोटी, रुन्छ मन सधैँ मेरो आफ्नै भाग्य खोटी।
सबैलाई नमस्कार। मेरो चाहिँ इन्द्र बस्याल हो। मेरो घर चाहिँ उदयपुर, हाल म कलङ्की काठमाडौँ बस्छु। अनि अब कुरै गर्दै जाँदाखेरि मैले टिकटक चलाउने क्रममा विकास भाइलाई भेटाएँ। मैले टिकटकमा उहाँको स्वर अति नै मन पऱ्यो मलाई। के गरौँ के गरौँ के गरौँ भएर अनि विकास भाइलाई मैले नम्बर पठाएँ। नम्बर पठाएपछि उहाँले मलाई कल गर्नुभयो। कल गरेपछि हाम्रो फोनमा बोलीचाली भयो। अनि विकास भाइ तपाईँले एउटा गाना बनाउँछु ल भनेको, हुन्छ भन्नुभयो। अनि मैले उहाँले एउटा गाना लेखेँ। उहाँको आँखा दुइटै गुमेको देखेँ। अनि उहाँको आँखा त्यही आँखा भनौँ न नदेख्ने हिसाबले, आँखा छैन भन्ने हिसाबले म आफूले त्यसो त्यति जान्ने त होइन, प्रयास गरेँ। अनि विकास भाइलाई पठाएँ।
यो शब्द सङ्गीत त्यसपछि उहाँसँग भेट भइसकेपछि सिर्जना गर्नुभएको?
हजुर, टिकटकमा भेट भयो। भेट भएपछि मैले उहाँको टिकटकमा गाउनु हुँदो रहेछ। अनि मैले उहाँलाई नम्बर पठाएँ। उहाँले
यो शब्द चाहिँ उहाँकै लागि शब्द सङ्गीत रचना भयो।
हजुर, उहाँकै लागि विशेष गरेर।
के शब्द अलिकति सुनाइदिनुहोस् न।
दैव तिमी मेरो दोषी सधैँ बन्यौ खोटी भन्ने त्यस्तै खालको।
दैवलाई नै किन दोष दिने शब्द के अरे लेख्नुभयो त?
अब होइन, हामी यो कस्तो छ कि हामी नेपालीमा अब जस्तै काहीँ के हो भने यो सबै चिज दैवले भाग्यले गरेको भन्ने हिसाबले पनि अब भाग्यले नै हो कि या व्यक्तिले गरेको भन्ने कुरा त्यहाँ शब्द दुईवटा छ बिचमा। व्यक्तिले गरेको भए पनि कहाँसम्म जाने त्यहाँ बाटो देखाइदेऊ, यदि भगवान्ले गरेको र दैवले गरेको भयो भने पनि यो मलाई अर्को जुनीमा चाहिँ आँखा देखाइदेऊ भन्ने खालको शब्द बनाइदिएको छु मैले। त्यतिले म त अब प्रोफेसनल चाहिँ शब्दकार त होइन, तर पनि उहाँलाई मैले सक्छु कि भन्ने प्रयास गरेँ।
कस्तो लाग्दैछ तपाईँ अहिले स्टुडियोमा रेकर्डिङमा आउनु भएको छ, शब्द सङ्गीत कस्तो छ एकचोटि गुनगुनाइदिनुहोस् न पहिलो अस्थायी।
स्थायी।
हस्, म थोरै गाउँछु। दैव तिमी मेरो दोषी, सधैँ बन्यौ खोटी, रुन्छ मन सधैँ मेरो आफ्नै भाग्य खोटी, रुन्छ मन सधैँ मेरो आफ्नै भाग्य खोटी, दैव तिमी मेरो दोषी।
एकदमै मार्मिक यो शब्दले नै मान्छेको मन मस्तिष्कलाई छुन सक्छ जस्तो लाग्छ मलाई। दैव तिमी मेरो दोषी अथवा एज वेल जे होस्, यो शब्दले एकदम शब्द नै मार्मिक छ, शब्दले सुन्छ। तपाईँको आफ्नो सम्पूर्ण परिचय नै हामीलाई बताइदिनुहोस् न।
मेरो नाम विकास थारू हो। मेरो घर चाहिँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 थपुवा गाउँमा पर्छ। र हाल चाहिँ म अहिले जोरपाटी नारायणटारमा बसेर त्यही बसिरहेको छु, जोरपाटी नारायणटारमा बसेर। हामीले चाहिँ त्यो रोड सोहरू गरेर आफ्नो जीवन चलाइरहेका छौँ।
भनेपछि बाटोमा गाउनुहुन्छ?
हजुर हजुर।
ठिक छ विकासजी, एकदमै खुसी लाग्यो। यो गीत गाउँछु यो भन्ने चाहिँ प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
यो मैले बच्चैदेखि गीत गाउँथेँ। अनि त्यसपछि स्कुलमा पढ्दै जाँदाखेरि हामी ब्लाइन्डहरूले पढ्ने पनि एउटा त्यो ब्रेल लिपि हुन्छ, ब्रेल लिपिबाट पढ्दै जाँदाखेरि अनि यो स्कुलहरूमा गुड फ्राइडेहरू हुन्थ्यो, त्यसमा अनि राम्रो गीत गाएपछि अनि प्राइजहरू दिनुहुन्थ्यो सर म्यामहरूले। त्यसपछि यस्तै त्यहाँबाट एउटा रियल स्कुल अफ नेपाल भन्ने एउटा रियालिटी सोमा गएँ। त्यसपछि त्यहाँबाट म फिफ्थ भएँ, बाँके जिल्ला त्यो आफ्नो स्कुलबाट फिफ्थ भएँ। त्यसपछि मलाई अझै धेरै हौसला मिल्यो।
ठिक छ, यो गीत गाएर कहाँसम्म पुग्ने यात्रा कहाँसम्म पुर्याउने सोचमा हुनुहुन्छ?
गीत गाएर अब यस्तो छ, अब रोडमा गीत गाएर अब आफूलाई खाना मात्रै पुग्छ, त्यही भएर अब जे होस् सबैजनाको सपोर्ट पाएँ भने म धेरै माथिसम्म पुग्ने विचार छ मलाई। साथै मलाई पनि अरू अरू जस्तै सिङ्गर, ठुला ठुला सिङ्गरहरू जस्तै स्टेज प्रोग्राम गर्न सक्छु भन्ने एउटा एकदम आत्मविश्वास छ। त्यसैले आज हाम्रो इन्द्र बस्याल दाजुको शब्द सङ्गीतमा मैले गीत गाउने मौका पाएको छु र आगामी दिनहरूमा अझै अझै माथि पुग्ने एकदम मलाई विश्वास छ।
दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँलाई? कसरी जस्तै हेर्ने दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले त केही न केही सहयोग गर्न चाहनु भने तपाईँलाई सहयोग गर्ने माध्यम के, तरिका के?
मलाई चाहिँ यदि हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा विकास थारू सर्च गरेर पनि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। त्यस्तै गरी मेरो कन्ट्याक्ट नम्बर 9765829607, यसमा कल पनि गर्न सक्नुहुन्छ। घर परिवारबाट मलाई साथ सपोर्ट छ। पहिला चाहिँ खासै बुझ्नु भएको थिएन, यस्ता नदेख्नेहरूले पनि पढ्छन् र भन्ने लाग्थ्यो उहाँहरूलाई। र अलि पहिला नदेख्नेलाई अब जस्तै दृष्टिविहीन भन्नुपर्छ भन्ने उहाँहरूलाई थाहा थिएन, त्यही भएर उहाँहरूको अब गाउँले भाषामा जे होस् अन्धा काना त्यस्तो शब्दहरू युज गर्नुहुन्थ्यो। जे होस् घर परिवारले लगायत गाउँलेहरूले जसले पनि अब जस्तै रिस उठ्यो भने अब यतिकै कुरा गर्दाखेरि, तर आजभोलि चाहिँ जे होस् सबैजनाले मलाई राम्रो सपोर्ट गर्नुहुन्छ, घर परिवारबाट पनि राम्रो सपोर्ट छ। तर जे होस् हाम्रो घर परिवारकै आर्थिक अवस्था नाजुक भएको कारणले उहाँहरूले मलाई जे होस् घरबाट दाल चामलहरू चाहिँ पठाइदिइराख्नु भएको हुन्छ। तर जे होस् आर्थिक रूपमा चाहिँ मैले यही रोडमै गाएर यताउता कोठा भाडा तिर्ने अनि आफ्नो कपडाहरू किन्ने यताउता गीत गाएरै चलाइरहेको छु।
तपाईँ अरू पनि कुनै यदि गीत गाउनुहुन्छ भने चाहिँ कुन चाहिँ गीत राम्रो गाउनुहुन्छ त्यो पनि अलिकति यसो गुनगुनाइदिनुहोस् न।
ए हुन्छ सर। तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो।
हो ल, अनि तपाईँले अहिले भर्खरै रेकर्डिङ गरेको गीत पनि अलिकति फेरि गुनगुनाइदिनुहोस् न है।
ए हस्। दैव तिमी मेरो दोषी, दैव तिमी मेरो दोषी, सधैँ बन्यौ खोटी, रुन्छ मन सधैँ मेरो आफ्नै भाग्य खोटी, रुन्छ मन सधैँ मेरो आफ्नै भाग्य खोटी, दैव तिमी मेरो दोषी।